कयौँ वर्ष अगाडिदेखिको सेवा गर्ने मान्छे हुनुहुन्छ। तर पनि अब के हो त भन्दाखेरि प्रभुको वचनअनुसार होइन, हामी सबैजना एउटा भातृप्रेममा बनिरहौ भन्छ, एका दोस्राको होइन आदान प्रदान सेवा दियादी लियाली गर्ने, हामी एउटै मण्डलीको दर्शनमा एउटै अङ्ग भएको कारणले गर्दाखेरि आदान प्रदान गरेको मात्रै हो। ल, परमेश्वरले अब हामीलाई टेबलको सेवकाईको विषयमा केही वचनहरू दिनुहुन्छ। म ती लुकाको पुस्तक पहिला पढौँ। ल, लुका 22 अध्याय, यसलाई पनि एउटा कुरा बुझौँ। अघि हामीले प्रभु आराधनाको सम्बन्धमा कति कुराहरू बुझ्नुभयो, धेर थोर आफ्नो क्षमता अनुसार, योग्यता अनुसार हामीले बुझ्ने कुराहरू हो। ल, 22 अध्याय 29 पद 30 पद पढ्छौँ है। ल, कसैले भेटेर भयो भने जस्तै भए पनि पढिदिनुहोस्।
किनकि जसरी मेरा पिताले मेरा निम्ति नियुक्त गर्नुभएको छ, उस्तै नै म पनि तिमीहरूका निम्ति एउटा राज्य नियुक्त गर्नेछु र तिमीहरूले मेरो राज्यमा मेरो टेबलमा बसेर खानेछौ र पिउनेछौ अनि इस्राएलका 12 कुलहरूको न्याय गर्दै सिंहासनहरूमा बस्नेछौ।
आमेन। प्रभुले वचन पढाइमा आशिष दिएका हुन् है, नानीलाई धन्यवाद छ। परमेश्वरले आज हामीलाई यो कुराहरू बताउनु भएको छ है। इजरायलको न्यायको सिंहासनमा बस्नेछौ भन्नुभएको छ। अब गहिरो कुराहरू छ, हामी यसलाई अलिकति बुझ्ने कोसिस गर्छौँ। तिमीहरूले मेरो राज्यमा मेरो टेबलमा बसेर खानेछौ, पिउनेछौ अनि इजरायलका 12 कुलहरूको न्याय गर्दै सिंहासनमा बस्नेछौ। टेबलको कुराहरू छ, यो टेबलको सेवकाई हो। हामी छोटो सहायताको लागि प्रार्थना गरौँ। जीवित परमेश्वर पिता, अब हामी टेबलको सेवकाईमा आइपुगेका छौँ। हामी सबैजना भद्राक्षको मुना जस्तो भजन सङ्ग्रह 128 लेखिएको छ, परमेश्वरका छोराछोरी हेर मेरो टेबलका वरिपरि बसेका छन्, भद्राक्षको मुना जस्तो भन्नुभएको छ। हाम्रा पिता तपाईँ, हामी तपाईँका छोराछोरी हौँ। यति ठुलो गहिरो आत्मिकी सम्बन्धमा हामीलाई ल्याउनु भयो। हाम्रो जीवनको वास्तविकता अर्थ के हो हामीले बुझ्यौँ, जान्यौँ। हे प्रभु, हामी तपाईँलाई यसको लागि धन्यवाद दिन्छौँ। फेरि पनि जो टेबलको सेवकाई जस कसैले पाउँदैन, तपाईँको सिंहासनको भागीदार हुनेहरूले, तपाईँको आत्मिक कुरा बुझ्नेहरूले यो टेबल लिन सक्छ। त्यसकारण अब अझै पनि आज के विषयले आज हामीलाई बताउनुहुन्छ, आत्माको स्थिति राखेर स्वर्गबाट स्वयं आफ्नो वचनहरू हामीलाई प्रकट गर्नुहोस्। सबै अन्धकार शक्तिलाई वशमा राखिदिनुहोस्, स्वर्गीय इच्छा पुरा गर्नुहोस्। धन्यवाद बिन्ती प्रभु येशूको नाममा सुनि ग्रहण गर्नुहोस्, आमेन।
आमेन।
ल है, अब यहाँ चाहिँ टेबलले चाहिँ एउटा न्यायलाई देखाउँछ, न्यायलाई देखाउँछ है। यो चाहिँ न्यायको टेबल हो। यहाँ चाहिँ।